प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। हाम्रो प्रभु यीशु ख्रीष्टलाई महिमा र प्रशंसा भएको होस्। म तपाईहरुको माझमा धन्यवादको सानो भिडियो लिएर आएको छु। मेरो फेसबुकमा भएका जति प्रिय आत्मिक दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, मेरो हृदयदेखि नै तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईले निरन्तर मलाई एसएमएस गरिराख्नु भएको छ भाइबरको माध्यमबाट अनि फेसबुकको मेसेन्जरको माध्यमबाट निरन्तर तपाईले एसएमएस गरिराख्नु भएको छ कि जुन वचन मैले तपाईहरुको माझमा बाँडेको छु भिडियो मार्फत, अडियो मार्फत अनि लेखेर, अनि ती वचन सुनेर तपाईहरुले धेरै आशिष पाउनु भएको छ, धेरै उत्साहित हुनुभएको छ, प्रेरणा पाउनु भएको छ, जिउने आधार पाउनु भएको छ। निरन्तर तपाईले चाहिँ मलाई एसएमएस गरेर चाहिँ म आफू पनि उत्साहित भएको छु। र यो जति मैले वचन बोलेको छु यो चाहिँ परमेश्वरले बोलेको वचनहरू हो र मेरो लागि निरन्तर प्रार्थना गरिदिनुहोस् ताकि तपाईहरुको माझमा म यसरी नै भिडियो बनाएर, अडियो बनाएर अनि लेखेर परमेश्वरको वचन चाहिँ तपाईहरुको माझमा ल्याउन सकेको होस्। किनभने हाम्रो लागि सबैभन्दा उत्तम र सर्वोत्तम हामीलाई चाहिने परमेश्वरको वचन हो। अनि मलाई खुसी लागिरहेको छ किनभने हामी एक अर्काको लागि एउटा जिउने प्रेरणा भएका छौँ। तपाईँ र मेरो जीवन देखेर मानिसहरू जिउँदछन्, तपाईँलाई मलाई देखेर मानिसले चाहिँ यीशुलाई खोज्दछन्। र मलाई खुसी लागिरहेको छ कि आज फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट तपाईहरुको माझमा परमेश्वरको वचन ल्याउन पाउँदाखेरि म धेरै आनन्दित छु, म धेरै खुसी छु। किनभने तपाईँ र मेरो जीवनबाट प्रभु यीशु ख्रीष्टलाई चाहिँ महिमा हुनुपर्दछ। तपाईँ र मेरो जीवनबाट यीशु ख्रीष्ट चाहिँ उचालिनु पर्दछ। तपाईँ र मेरो जीवनबाट चाहिँ यीशु ख्रीष्टको प्रशंसा हुनुपर्दछ। तपाईँ र मसँग सबै थोक होला, संसारका हरेक थोकहरू होला, तर यदि तपाईँ र मेरो जीवनबाट यीशु प्रभुको महिमा हुन सक्दैन, प्रशंसा हुन सक्दैन भने त्यो जीवनको कुनै अर्थ रहँदैन। यदि तपाईँ र म महत्त्वपूर्ण जीवन जिउन चाहन्छौँ, अर्थपूर्ण जीवन जिउन चाहन्छौँ भने तपाईँ र मेरो जीवनबाट चाहिँ यीशु प्रभुको महिमा हुनुपर्दछ। तपाईँ शरीरमा जस्तोसुकै अवस्थामा भए पनि, जुनसुकै अवस्थामा होस्, चाहे दुर्बल, कमजोर, हरेक जुनसुकै अवस्थामा किन नहोस्, तर तपाईँलाई मैले चाहिँ आफ्नो जीवनबाट चाहिँ यीशु प्रभुलाई महिमा दिन सक्नुपर्दछ। र मलाई तपाईँहरूको निरन्तर प्रार्थनाको खाँचो छ। म तपाईसँग अनुरोध गर्न चाहन्छु कि तपाईँले मेरो परिवारको लागि र सेवकको लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। मलाई आशा छ जब जब तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहुन्छ, मलाई प्रार्थनामा याद गर्नुहुन्छ, म धेरैभन्दा धेरै परमेश्वरको वचन चाहिँ मानिसहरूको माझमा म छर्न सक्छु। परमेश्वरको वचनका बिउहरू म रोप्न सक्दछु। परमेश्वरले हामी प्रत्येकलाई अनुग्रह दिनुभएको छ। र म पोखराबाट यस घडी तपाईँहरूको माझमा लाइभ बोल्दछु र मेरो प्रार्थना यही छ, मेरो दर्शन र उद्देश्य एउटै छ कि मैले परमेश्वरको काम गर्नुपर्दछ। र म धेरै नै खुसी छु। म फेरि पनि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँले फेसबुक पेजलाई पनि लाइक गर्नुभयो र फेसबुकको माध्यमबाट तपाईँहरूले निरन्तर चाहिँ तपाईँले मैले लेखेको वचनहरू, भिडियो, अडियोलाई तपाईँले लाइक गर्नुभएको छ युट्युबको माध्यमबाट। र परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ र मलाई चाहिँ यो अवस्थामा पुर्याउने यी सबै कुराको लागि श्रेय र हामी धन्यवाद केवल प्रभु यीशु ख्रीष्टलाई दिँदछौँ, यीशु ख्रीष्टलाई महिमा दिँदछौँ। हुनसक्छ संसारमा तपाईँ चाहिँ एउटा काम नलाग्ने व्यक्ति होला, तपाईँले संसारमा धेरै कुरा गर्न खोज्नु भएको थियो होला, तर तपाईँ असफल हुनुभयो। तर जब यीशु प्रभुमा आउनुभयो, यीशु प्रभुमा आएपछि तपाईँको लागि सबै कुरा सम्भव भइदियो। एक समय म पनि त्यति थियो, मलाई लाग्थ्यो कि सायद अब चाहिँ म चाहिँ मेरो जीवनमा कुनै पनि काम हुन सक्दैन, किनकि मेरो पढाइ छैन, म फिजिकलमा पनि त्यस्तो छु। मलाई त्यो बेला चाहिँ एउटा नकारात्मक सोचहरू आउँथे। तर यीशु ख्रीष्टमा आए, मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु म तपाईँको लागि एउटा काम लाग्ने पात्र भएको छु, तपाईँको छोरा भएको छु। यो मेरो लागि मात्रै होइन, हामी प्रत्येकको लागि हो। र तपाईँलाई निरन्तर मैले जुन वचनहरू अपलोड गरेको छु, पोस्ट गर्छु, लेख्छु, तपाईँले निरन्तर मेरो लागि प्रार्थना गर्नुहोस्। र जतिजना दाजुभाइ दिदी बहिनीहरूले चाहिँ मलाई निरन्तर मेसेन्जरबाट मेसेज पठाइराख्नु भएको छ कि हामीले धेरै उत्साह र हौसला पाएको छु। जब तपाईँले एसएमएस पठाउनुहुन्छ, जब तपाईँहरूले भन्नुहुन्छ कि दाई भाइ अथवा पास्टर बुवा, तपाईँले बोलेको वचन, तपाईँले लेखेको वचन अडियोबाट चाहिँ हामीले धेरै उत्साहित पाएको छौँ, धेरै जिउने प्रेरणा पाएको छौँ भन्दाखेरि मलाई धेरै खुसी लाग्दछ।
अनि म चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, प्रभु यी सबै कुरा तपाईँबाट सम्भव भएको छ। आज तपाईँको कारणले गर्दा, तपाईँको अनुग्रहको कारणले गर्दा चाहिँ आज मैले तपाईँका छोराछोरीको माझमा तपाईँको जीवित वचन चाहिँ मैले बोल्ने मौका पाएको छु। यो मेरो ज्ञान बुद्धि र मेरो बल बुद्धिले होइन, तर प्रभुको अनुग्रहको कारणले गर्दा आज तपाईँहरूको माझमा मैले परमेश्वरको वचन बोल्न पाएको छु। परमेश्वरको वचन बोल्न यति आनन्द आउँदछ। प्रभुको वचनलाई पालन गर्दा त्योभन्दा बढी आनन्द आउँदछ। प्रभुको वचनलाई अध्ययन गर्दा त्योभन्दा बढी आनन्द आउँदछ। मेरा प्रिय, यसकारण जिउनुहोस्, एक अर्कालाई प्रभुको वचनबाट हौसला दिनुहोस्, एक अर्कालाई प्रभुको वचनबाट प्रेरणा दिनुहोस्। किनभने तपाईँसँग संसारको कुनै पनि कुरा नहोला, तर तपाईँ र मसँग परमेश्वरको वचन छ, परमेश्वरको जीवित वचन छ। तपाईँले संसारमा भएका जति कुरा हात पार्नुहुन्छ त्यो एक दिन नष्ट भएर जाँदछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि नष्ट हुने छैन। परमेश्वरको वचन कहिले पनि समाप्त हुने छैन। प्रभुको वचन चाहिँ अनन्त अनन्त अनन्तसम्म रहनेछ। यदि तपाईँले कसैलाई केही दिन चाहनुहुन्छ, कुनै उपहार दिन चाहनुहुन्छ, कुनै पनि कुरा दिन चाहनुहुन्छ भने ती व्यक्तिलाई परमेश्वरको वचन दिनुहोस्, ती व्यक्तिलाई परमेश्वरको वचनबाट हौसला दिनुहोस्, ती व्यक्तिलाई परमेश्वरको वचनबाट प्रेरणा दिनुहोस्, ती व्यक्तिलाई परमेश्वरको वचनबाट जिउन सिकाउनुहोस्, ती व्यक्तिलाई परमेश्वरको वचनबाट चाहिँ उठाउन सिकाउनुहोस्। किनभने तपाईँ मेरो लागि सबैभन्दा उत्तम परमेश्वरको वचन हो। तपाईँ र मैले परमेश्वरको वचन खोज्नलाई पारी समुद्र गइराख्नु पर्दैन। तपाईँ र मैले परमेश्वरको वचन खोज्नलाई फल्ना देश गइराख्नु पर्दैन, किनभने तपाईँ र मसँग चाहिँ पवित्र बाइबल छ। यति मात्र नभइकन परमेश्वरले तपाईँ र मलाई आफ्नो वचन चाहिँ हाम्रो हृदयमा राखिदिनु भएको छ। यसकारण कोही निराशा छ, कोही दुखी छ, कोही लडेको छ, कोही हिम्मत हारेको छ, कोही व्यक्तिले भन्छ कि मैले हरेस खाएको छ भने त्यो व्यक्तिलाई तपाईँले परमेश्वरको वचन दिनुहोस्, त्यो व्यक्तिलाई परमेश्वरको वचनमा उठाउनुहोस्, त्यो व्यक्तिको माझमा तपाईँले वचन सुनाउनुहोस्। किनभने तपाईँ र म जब कसैलाई परमेश्वरको वचन दिँदछौँ त्यो कहिले पनि नाश हुने छैन। तपाईँ सांसारिक उपहार दिनुहुन्छ, सांसारिक कुरा दिनुहुन्छ भने त्यो एक दिन नष्ट भएर जानेछ। तर जब तपाईँ मानिसहरूलाई परमेश्वरको वचन दिनुहुन्छ, परमेश्वरको वचन खुवाउनु छ, परमेश्वरको वचनको जीवनमा भरिदिनु छ, त्यो कहिले पनि नाश हुने छैन। किनभने यीशु प्रभुले पनि तपाईँलाई मलाई चाहिँ वचन दिनुभएको छ। पवित्र आत्मा तपाईँ मेरो साथ आउनु छ। मेरा प्रिय, तपाईँ जिउनुहोस्, जिउनुहोस्, केवल अरूको लागि जिउनुहोस्। किनभने प्रभुले चाहनुहुन्छ कि हामीले धेरैभन्दा धेरै मानिसहरूलाई परमेश्वरको वचन चाहिँ सुनाउन सकौँ, धेरैभन्दा धेरै मानिसहरूको माझमा परमेश्वरको वचन छर्न सकौँ, धेरैभन्दा धेरै मानिसको माझमा परमेश्वरको वचन चाहिँ रोप्न सकौँ। मेरा प्रिय, तपाईँ र मैले चाहिँ परमेश्वरको वचन बोल्नलाई चिन्ता गरिराख्नु पर्दैन, आत्तिराख्नु पर्दैन। तपाईँले हरेक दिन बाइबललाई अध्ययन गर्नुहोस्, हरेक दिन बाइबललाई अध्ययन गर्नुहोस्, हरेक दिन परमेश्वरको वचनलाई खानुहोस्, हरेक दिन परमेश्वरको वचनलाई सुन्नुहोस्, हरेक दिन परमेश्वरको वचनलाई पालन गर्नुहोस् र तपाईँ वचनले भरिपूर्ण हुनुहुन्छ। तपाईँको हृदय चाहिँ प्रभुको वचनले भरिनेछ। जब तपाईँको हृदय चाहिँ परमेश्वरको वचनले भरिन्छ, जब तपाईँले मुख खोल्नुहुन्छ त्यो तपाईँको मुखबाट परमेश्वरको वचन निस्किनेछ। तपाईँ संसारको मानिसहरूलाई भेट्नुहोस्, संसारका ठुल्ठुला मानिसहरूलाई भेट्नुहोस्, चाहे धनी, चाहे राष्ट्रपति, चाहे प्रधानमन्त्री, कुनै पनि व्यक्तिलाई भेट्नुहोस्, तर ती व्यक्तिहरूसँग तपाईँले चाहिँ वचन पाउनुहुने छैन, परमेश्वरको जीवित वचन पाउनुहुने छैन। तर जब तपाईँ परमेश्वरका जनलाई भेट्नुहुन्छ, प्रभुको अभिषेक जनहरूलाई भेट्नुहुन्छ, प्रभुको जनसँग बातचित गर्नुहुन्छ, प्रभुको जनहरूसँग प्रार्थना गर्नुहुन्छ, ती व्यक्तिहरूसँग तपाईँले परमेश्वरको वचन पाउनुहुन्छ। मेरा प्रिय, याद गर्नुहोस्, यीशुले आफै भन्नुभएको छ, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जिउँदछ। मेरा प्रिय, आज हामी हरेकलाई परमेश्वरको वचनको खाँचो छ, पवित्र आत्माको शक्तिको खाँचो छ, पवित्र आत्माको अभिषेकको खाँचो छ। मेरा प्रिय, यसकारण तपाईँले आफ्ना दाजुभाइ दिदी बहिनीलाई परमेश्वरको वचन दिनुहोस्। तर यदि तपाईँले कसैलाई वचन दिन चाहनुहुन्छ भने तपाईँ र मैले पहिला आफै नै प्रभुको वचनलाई ग्रहण गर्न सक्नुपर्दछ, प्रभुको वचनलाई अध्ययन गर्न सक्नुपर्दछ, प्रभुको वचनलाई चाहिँ तपाईँले मनन गर्न सक्नुपर्दछ, प्रभुको वचनलाई सुन्न सक्नुपर्दछ, प्रभुको वचनलाई पालन गर्न सक्नुपर्दछ। जब तपाईँ आफै नै परमेश्वरको वचनले भरिनुहुन्छ अनि मात्रै तपाईँ अरूलाई परमेश्वरको वचन दिन सक्नुहुन्छ। तर यदि तपाईँ र मसँग परमेश्वरको वचन छैन, तपाईँ र म प्रभुको वचनले अध्ययन गर्दैनौँ, तपाईँ र म प्रभुको वचनले पढ्दैनौँ, प्रभुको वचनतिर मन लगाउँदैन भने तपाईँले अरूलाई प्रभुको वचन दिन सक्नुहुन्न।
यसकारण तपाईँ मेरो जीवनको लागि चाहिँ अति नै महत्त्वपूर्ण परमेश्वरको वचन हो। वचनमै जीवन छ, परमेश्वरको वचनमै सामर्थ्य छ, प्रभुको वचनमा नै के अरे परिवर्तन छ, प्रभुको वचनमा सबै कुराहरू छ। तपाईँ मलाई चाहिने हरेक कुरा परमेश्वरको वचनमा छ। यसकारण आफ्नो छिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई, आफ्ना आत्मिक दाजुभाइ दिदीबहिनीलाई प्रभुको वचन दिनुहोस् मेरा प्रिय। प्रभुको वचन कहिले पनि नाश हुने छैन, कहिले नाश हुने छैन, यसको एन्डिङ हुने छैन, किनकि वचन स्वयं येशू प्रभु हुनुहुन्छ। हुन त मैले तपाईँलाई केही दिन सक्दिनँ, तपाईँलाई कुनै कुरामा दिन सक्दिनँ, तर म चाहिँ मेरा आफ्ना आत्मिक भाइ बहिनीहरूलाई परमेश्वरको वचन चाहिँ दिन सक्छु। त्यो चाहिँ विभिन्न माध्यमबाट, त्यो लेखेर हुन्छ कि बोलेर हुन्छ कि अडियो बनाएर हुन्छ, विभिन्न तरिकाले म तपाईँको माझमा चाहिँ परमेश्वरको वचन चाहिँ म दिन सक्दछु मेरा प्रिय। जब तपाईँले परमेश्वरको वचन कसैलाई दिनुहुन्छ भने याद गर्नुहोस्, तपाईँले जीवन दिँदैनुहुन्छ, किनभने स्वयं यीशु प्रभु नै वचन हुन्छ, स्वयं यीशु नै अनन्त जीवन हुनुहुन्छ मेरा प्रिय। उत्पत्तिदेखि प्रकाशसम्म बाइबल परमेश्वरको वचनले भरिएको छ। बाइबल आफै वचनले भरिएको कारणले गर्दा मेरा प्रिय हरेक मानिसलाई प्रभुको वचनको खाँचो छ। जब तपाईँ निराश हुनुहुन्छ, तपाईँ जब चिन्तामा हुनुहुन्छ, जब तपाईँ दुखी हुनुहुन्छ, जब तपाईँ हरेस खानुहुन्छ, जब तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँले वचनलाई अध्ययन गर्नुहोस्, तपाईँले वचनलाई अध्ययन गर्नुहोस्, बाइबललाई तपाईँले पढ्नुहोस्, प्रभुको वचनलाई सुन्नुहोस्। याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा परिवर्तन आउनेछ, तपाईँ र मेरो जीवनमा चेन्ज आउनेछ मेरो प्रिय। संसारको कुनै भी कुराले, संसारको कुनै भी यावत थोकले तपाईँ र मलाई परिवर्तन गर्न सक्दैन, तर परमेश्वरको वचनले तपाईँ र मलाई परिवर्तन गर्न सक्दछ। मेरो आफ्नो जीवन पनि केवल परमेश्वरको वचनले परिवर्तन ल्याएको छ। याद गर्नुहोस् मेरा प्रिय, परमेश्वरको वचन बिना तपाईँलाई संसारको कुनै भी कुराले परिवर्तन गर्न सक्दैन। यदि संसारको कुराले तपाईँलाई मलाई परिवर्तन गर्छ भने केवल क्षणिक, तर जब परमेश्वरको वचनले तपाईँलाई मलाई परिवर्तन गर्दछ मेरा प्रिय, सधैँभरिको लागि परिवर्तन गर्दछ मेरा प्रिय। जोसँग परमेश्वरको वचन छ त्यो व्यक्तिसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ मेरा प्रिय। यसकारण आज कुनै भी व्यक्ति तपाईँलाई भेट्दछ, कुनै भी प्रभुको जनहरू तपाईँलाई भेट्दछ भने तपाईँलाई ती व्यक्तिलाई परमेश्वरको वचन दिन सक्नुहुन्न भने, यदि ती व्यक्तिलाई प्रभुको वचनबाट हौसला दिन सक्नुहुन्न भने, ती व्यक्तिलाई प्रभुको वचनबाट प्रेरणा दिन सक्नुहुन्न भने मेरा प्रिय, तपाईँ र मेरो जीवनको कुनै भी अर्थ रहन सक्दैन। तपाईँ र मैले चाहिँ बाइबल चाहिँ केवल हप्तामा सङ्गति बोक्नलाई मात्र दिएको होइन, घरमा चाहिँ राख्नलाई मात्र दिएको होइन। एभ्री डे तपाईँ मेरो लागि चाहिँ परमेश्वरको वचन नि अति नै आवश्यक छ। सांसारिक कुरालाई सुन्नुभन्दा, सांसारिक मानिसको कुराहरू सुन्नुभयो भने, सांसारिक कुरामा ध्यान ल्याउनु भयो भने तपाईँ र मेरो जीवनमा डर, तरास र निराशा मात्रै आउँछ। तर जब तपाईँ परमेश्वरको वचनले मनन गर्नुहुन्छ, प्रभुको वचनतिर ध्यान लगाउनुहुन्छ, प्रभुको वचनले दिनरात सुन्नुहुन्छ, प्रभुको वचनले अध्ययन गर्नुहुन्छ, तपाईँ र मेरो विश्वास बढेर जाँदछ। तपाईँ र मेरो विश्वास बढ्दै बढ्दै जान्छ, प्रभुको अनुग्रह बढ्दै बढ्दै जान्छ मेरा प्रिय। येशू प्रभुको जीवनलाई हेर्नुहोस्, जबसम्म प्रभु यो संसारमा हुनुहुन्थ्यो, याद गर्नुहोस्, तपाईँले नयाँ करारलाई राम्रोसँग हेर्नुहोस्, हरेक मानिससँग उहाँले बोल्दाखेरि वचन मात्रै बोल्नुहुन्थ्यो, वचन वचन वचन। उहाँले फाल्तु कुरा गर्नु भएन, व्यर्थ कुराहरू गर्नु भएन, के अरे नचाहिने कुराहरू गर्नु भएन, केवल वचनको कुराहरू मात्रै गर्नुभयो। येशू प्रभुले हरेक भिडहरूसँग, हरेक आफन्तहरूसँग, हरेक मानिससँग केवल वचनको कुराहरू मात्रै गर्नुभयो। ती मानिसलाई परमेश्वरको वचन दिनुभयो। अनि यसकारण हजारौं भिडले प्रभुलाई पछ्याए, प्रभुको पछि लागे, किनभने येशूसँग प्रभुको याद गर्नुहोस् वचन थियो मेरा प्रिय, उहाँसँग जीवित वचन थियो। येशूसँग मेरा प्रिय कहिले पनि नाश नहुने कुराहरू छ। आज तपाईँ र मैले चाहिँ मानिसलाई कहिले पनि नाश नहुने कुराहरू चाहिँ मानिसलाई दिन सक्नु पर्दछ, मानिसलाई परमेश्वरको वचन चाहिँ दिन सक्नु पर्दछ। परमेश्वरले हामी प्रत्येकलाई आशिष गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्। अनि मेरो पनि प्रार्थना यही छ, म तपाईँहरूको माझमा आउन सक्दिनँ होला, म दौडेर तपाईँको माझमा आउन सक्दिनँ होला, विभिन्न ठाउँमा जान सक्दिनँ होला, तर यो फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, इन्टरनेटको माध्यमबाट चाहिँ परमेश्वरले मलाई यो समय विभिन्न ठाउँमा कुदाइराख्नु भएको छ र तपाईँ र मलाई पनि कुदाइराख्नु भएको छ मेरा प्रिय। याद गर्नुहोस्, तपाईँ र मेरो जीवनको अर्थ त्यो बेला हुन्छ, तपाईँ र मेरो जीवन चाहिँ महत्त्वपूर्ण त्यो बेला हुँदछ जब तपाईँ र मेरो जीवनबाट येशू प्रभुको महिमा र प्रशंसा हुँदछ। तपाईँ र मेरो लागि अति नै इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा येशू प्रभु हुनुहुन्छ मेरा प्रिय। जसले येशू प्रभुलाई प्रेम गर्दछ, जसले येशू ख्रीष्टलाई पछ्याउँदछ भने उहाँले प्रभु येशू ख्रीष्टले बोलेको वचनलाई, लेखेको वचनलाई उसले आदर र सम्मान गर्दछ मेरा प्रिय। तर यदि तपाईँमा प्रभुको वचनदेखि टाढा जान्छ भने, प्रभुको वचनदेखि भाग्छ भने तपाईँ मेरो जीवनमा समस्या समस्या, निराशा, डर, त्रास, ती कुराहरू आउँदछ मेरा प्रिय। प्रभुको वचनको नजिक रहनुहोस्, प्रभुको वचनलाई अध्ययन गर्नुहोस्, प्रभुको वचनलाई खानुहोस्।
एभ्री डे तपाईँ मैले बाइबल स्टडी गर्नु पर्दछ मेरा प्रिय। वचन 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 वचन। के भने याद गर्नुहोस् मेरा प्रिय, तपाईँ र मैले चाहिँ नाश हुने कुराहरू याद गर्नुहोस्। संसारमा नाश भएर जाने कुराहरू, सडेर जाने कुराहरू, हामीहरू चाहिँ व्यर्थको कुराहरूसँग हामी यति मन लगाउँछौँ भने मेरा प्रिय, कहिले पनि नाश नहुने, कहिले पनि समाप्त नहुने परमेश्वरको वचनलाई तपाईँ र मैले झन् नजिक नजिक आउन सक्नु पर्दछ। याद गर्नुहोस्, प्रभुको वचनतिर तपाईँ र मैले हृदय र मन लगाउन सक्नु पर्दछ। तपाईँ र मलाई चाहिने हरेक थोकहरू केवल परमेश्वरको वचनभित्र छ। हुन्छ, र फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई तपाईँहरूबाट पनि उत्साह र हौसलाको खाँचो छ। तपाईँले निरन्तर यी दिनहरूमा भाइबरमा अनि युट्युबको कमेन्टहरूमा र मेसेन्जरमा दिनौँ मलाई एसएमएस पठाइराख्नु भएको छ कि हामीले तपाईँले बोलेको वचनबाट चाहिँ, अडियोबाट लेखेको वचनबाट चाहिँ धेरै उत्साह र हौसला पाइराखेका छौँ भनेर चाहिँ तपाईँले निरन्तर पठाइराख्नु भएको छ। मलाई एकदम खुसी लाग्यो, मलाई झन् प्रेरणा भएको छ। अब त म झन् प्रभुको वचन प्रचार गर्नेछु, झन् प्रभुको वचनलाई लेख्नेछु, झन् अडियो बनाएर भिडियो बनाएर युट्युबको माध्यमबाट, वाट्सएपको माध्यमबाट झन् तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। किनभने हामी यहाँ मानिसको प्रचार गरेको होइन, हामीले आफ्नो प्रचार गरेको होइन, हामीले कुनै सांसारिक कुराको प्रचार गरेको होइन, केवल यीशुको प्रचार गरेको छौँ मेरा प्रिय। यो तपाईँ र मेरो अधिकार छ। यदि परमेश्वरले तपाईँ मलाई अधिकार दिएको छ भने तपाईँ र मैले परमेश्वरको वचन चाहिँ प्रचार गर्न सक्नु पर्दछ। लेखेर हुन्छ कि, बोलेर हुन्छ कि, भिडियो बनाएर हुन्छ कि, अडियो बनाएर हुन्छ कि, मानिसको माझमा गएर हुन्छ कि, तपाईँ र मैले मानिसहरूको माझमा प्रभुको वचन चाहिँ प्रचार गर्नु अति नै आवश्यक छ मेरा प्रिय। तपाईँ मेरो मन, मस्तिष्क, हृदय, विचार, तपाईँ मेरो हरेक कुरा प्रभुको वचनले भरिनु सक्नु पर्दछ मेरा प्रिय। प्रभुको वचनमा अधिकार छ, प्रभुको वचनमा सामर्थ्य छ। प्रभुको वचन सुनेर प्रभुको वचनको शक्तिमा दुष्ट आत्मा, भूत आत्मामै थर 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 काम्दछ मेरा प्रिय। याद गर्नुहोस् मेरा प्रिय, तपाईँ मेरा प्रभुको वचनको सामर्थ्यमा जिउन सक्नु पर्दछ, प्रभुको वचनको शक्तिमा जिउन सक्नु पर्दछ, प्रभुको वचनको अधीनतामा रहन सक्नु पर्दछ, प्रभुको वचनको सँगसँगै अगाडि बढ्न सक्नु पर्दछ मेरा प्रिय। मलाई प्रेरणा दिनुहोस्, अझै हौसला दिनुहोस्। म तपाईँहरूको माझमा धेरैभन्दा धेरै परमेश्वरको वचन चाहिँ म लिएर आउनेछु मेरा प्रिय। किनभने तपाईँ म केवल बाँचेको छौँ केवल यीशुको लागि मेरा प्रिय। यदि तपाईँ मैले प्रभुको वचनलाई प्रचार गर्दैन भने, मानिसको माझमा प्रभुको वचन ल्याउन सक्दैन भने मेरा प्रिय, तपाईँ र मेरो जीवन चाहिँ शून्य र अर्थहीन हुँदछ मेरा प्रिय। यसकारण मेरा प्रिय, तपाईँ र मैले चाहिँ आज धेरैभन्दा धेरै मानिसको माझमा परमेश्वरको जीवित वचन ल्याउन सक्नु पर्दछ। आज धेरैजना मानिसहरू मरिरहेका छन् अनि दुःख लाग्दो कुरा कतिजना विश्वासीहरू पनि हरेस खाइरहेका छन्, कतिजना विश्वासीहरू पनि निराशा भइरहेका छन्, कतिजना विश्वासीहरू पनि दुखी भइरहेका छन्, कतिजना विश्वासीहरू पनि भइरहेका छन्, उनको जीवन चाहिँ शून्य छ। यसकारण तिनीहरूको माझमा तपाईँ र मैले चाहिँ परमेश्वरको वचन चाहिँ खुवाउन सक्नु पर्दछ, प्रभुको वचन चाहिँ दिन सक्नु पर्दछ। यदि तपाईँले कसैलाई उपहार दिन चाहनुहुन्छ भने, केही दिन चाहनुहुन्छ भने तपाईँ र मैले चाहिँ परमेश्वरको वचन चाहिँ दिन सक्नु पर्दछ। किनभने तपाईँले ती मानिसहरूलाई कहिले पनि नाश नहुने तपाईँले परमेश्वरको जीवित वचन दिँदै हुनुहुन्छ। हुन्छ, म रोमास थपलिया, म यो छोटो भिडियोमा यहीँ राख्दछु। मेरो लागि निरन्तर धेरैभन्दा धेरै प्रार्थना गरिदिनुहोस्। मलाई तपाईँको प्रार्थना खाँचो छ, मेरो लागि प्रार्थना गर्नुहोस्। म यसरी उत्साहित भएर एकदम पवित्र आत्माको शक्तिमा, जोशमा तपाईँको माझमा परमेश्वरको वचन चाहिँ ल्याउन सकेको होस् भनेर चाहिँ निरन्तर प्रार्थना गरिदिनुहोस्। हुन्छ, हामी प्रत्येकलाई प्रभु यीशु ख्रीष्टले प्रशस्त मात्रामा अनुग्रह र आशिष दिनुभएको होस्। केवल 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 यीशु प्रभुलाई महिमा र प्रशंसा भएको होस्, किनभने उहाँ नै जीवित यहोवा परमेश्वर हुन्छ। हुन्छ, म छोटो उत्साहको वचनमा यहीँ राख्दछु मेरा प्रिय। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, अनि म तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछु अनि तपाईँले यो भिडियोहरूलाई पनि सेयर गर्नुहोस्।